गुम्पामा आइपुग्यो। मिलाउनु त मिलिसकेको छ, खास मिलाउने छैन, तर यो चाहिँ के अरे यो छेपा मिलाउनु पर्छ। यहाँ के हो यो? हिजो यो मिलाएको थिएन है, यो आएको थिएन, यो सबै चाँदीको। आज चाहिँ आइसकेर मिलाइ पनि सक्यो। हेलो, सबैजनालाई गुड मर्निङ छ, सबैजनालाई गुड मर्निङ छ है। आज चाहिँ पक्का हाम्रो यहाँको मौसम भयो, यस्तो मौसम भेटे पनि चाहिँ हामी बस्ने ठाउँ है। यस्तो जहिले पनि यस्तै हुन्छ हाम्रो यहाँ चाहिँ है। अन्त म चाहिँ एकछिन भोलिदेखि पूजा छ त हाम्रो 3 दिन, त्यसको लागि मिलाउनु जाँदैछु, मिलाउनु जाँदैछु है। हाम्रो यहाँ चाहिँ जहिले पनि दिन त्यस्तै हुन्छ है, 12 महिनाभित्रै दिन राम्रो चाहिँ कतै दिन मात्रै हुन्छ। अन्त यस्तै फोहोर लागेर है, यस्तो दिनमा चाहिँ फेरि कहीँ जाने मन लाग्दैन, के गर्नु मन लाग्दैन है। दिन राम्रो भयो भने चाहिँ फेरि आम्मा मन नै खुसी हुन्छ अलग्गै है, त्यस्तो छ। चस्मा पनि नलगाएर आँखा तिरमिरे हुँदैछ। लु म गएको है, भोलि पूजा छ त। बनाउनु पर्ने चाहिँ खास थियो, तर हिजो अस्ति बनाएको छ, त्यसले मिलाएर राख्नुपर्छ, न त एक महिनादेखि अगाडि थाल्नुपर्छ यो पूजामा चाहिँ। पूजा चाहिँ कम्ती, तर यो बनाउने बेसी छ यसमा चाहिँ। तर हिजो अस्ति बनाएको थिएँ रिम्पोछे आउँदा, त्यसले नै राखिदिन्छु भनेर बनाउनु परेन, त्यसले गर्दा अलिक फ्री भयो। न त सबभन्दा बनाउनु पर्ने एक महिना जस्तो, पूजा नआउँदा अगाडि एक महिना जस्तो बनाउनु पर्ने यही हो। अन्त यो पालि चाहिँ बनाउनु परेन। पूजा चाहिँ सबभन्दा कम्ती यही लाग्छ। र अहिले के हो, म उठ्नु पनि नपर्ने, बसेर बिहान अलि एक दुई तिन खेप जस्तो उठ्नुपर्छ, त्यति नै हो। एकदम आरामै हुन्छ यो पूजा चाहिँ। गुम्पामा आइपुग्यो। मिलाउनु त मिलिसकेको छ, खास मिलाउने छैन, तर यो चाहिँ के अरे यो छेपा मिलाउनु पर्छ। यहाँ के हो यो त, सुन लगायो कि के हो? यो त अर्को पो आएछ, ठुलो खालको। ल, पहिलाको रिम्पोछे यो चाहिँ छेपा मिलाउनु पर्ने रहेछ। भोलिदेखि फेरि 3 दिन पूजा छ, घर छ। ए, यो त ल्याएछ त। यो चाहिँ यतै राख्नुपर्छ। ठुई हालेर चाहिँ, ठुईको पानी हालेर चाहिँ, ल के हो? ठुई त फ्याँक्यो कि क्या? ठुई फ्याँकेको जस्तो छ। फ्रुट त कम्ती कम्ती ल्याएछ। फुल ल्याउनु पर्थ्यो, फुल त खोइ। यो त हिजो अस्तिको फुल रहेछ। तर ठिकै छ, राम्रै देख्दैछ। यहाँ मिलाउनु पर्थ्यो, खोइ कता गयो टिङ लिएर। यो छेपा मिलाउनु पर्छ त। कसैहरू बनाउनु पर्थ्यो है, एक महिना बेसी लाग्छ, राम्रो बनायो भने चाहिँ एक महिनै लाग्छ। तर यो चाहिँ एकदम सर्टकट है, म हिजो अस्ति बोधगयामा जाँदा अलि टाइम नपाएर सर्टकटमा बनाएको। खास चाहिँ एकदम राम्रो बनायो भने चाहिँ धेरै टाइम लाग्छ है। यहाँतिर पुरा डिजाइन बनाउनु पर्ने हुन्छ। डिजाइन केही बनाएको छैन, त्यसले गर्दा सर्टकट एकदम। ए, अरू चाहिँ मिलाइसक्यो। यहाँतिर बिस्किटहरू छ, फ्रुटहरू छ है, बिस्किटहरू छ। अन्त यो चाहिँ अर्को आउँछ चाँदीको है, यो चाहिँ ऐनाको भयो, चाँदीको आउँछ। त्यो मिलाउँ भनेको त अहिले सामान आएको छैन रहेछ है।
चाबी पाएन, त्यसले गर्दा भरे भोलि सँगैसँगै बनाउँछ है त। भोलि सँगसँगै भ्लग बनाउँछु। आज अहिले यति अहिले मिलेर राखौँ सोचेको थियो, अन्त सामान नै पाएन। दिमी चाबी, चाबी खोइ कता यो भएछ चाबी। हिजो थिएन यो फेरि यहाँ। हिजो अस्ति पूजा ठुलोमा चाहिँ नराखेर अहिले राखिरहेको रहेछ फेरि। के गर्ने है, काम गर्ने जानेन भने चाहिँ गाह्रो छ। पढाइले पनि हुँदैन, अलि दिमाग पनि अलिअलि लाउनु पर्छ होइन। के के हो है, खास चाहिँ हिजो अस्ति ठुलो पूजामा चाहिँ यस्तो लाउनु पर्थ्यो, यति बेला छैन। तर ठिकै छ, बिस्तारै सिक्दै जान्छ होइन सानोहरू। लु, के हो यो बत्ती त? बत्ती त बालेर राखिरहेको रहेछ त हौ। तर छोडिदियो है, उज्यालो हुन्छ। सबै मालेर पनि फेरि कस्तो कस्तो। बाहिर चाहिँ यस्तो छ है दिन, आम्मा हो। लु, म चाहिँ फर्केर जाँदैछु। भएन मिलाउने है, सामान नै पुगेन। सामान पुगेन भने चाहिँ गाह्रो छ मिलाउने। क्या दामी हो यो त। माथि गएर हिटर तापेर बसेको भए त होला। पानी पऱ्यो भने छाता छैन, त्यसले गर्दा फर्किएको म चाहिँ। छैन रहेछ सामान, मिलाएर राखौँ सोचेको, तर ठिकै छ, भोलि 8:30तिर होला। अलि यो पूजा चाहिँ अलि हल्का छ त, त्यसले गर्दा 8:30देखि थाल्ने होला। नभए त अरू पूजा त कहाँ 5 बजे, 4 बजेदेखि थाल्छ। यो पूजा चाहिँ अलिक कम्ती छ त, त्यसले गर्दा कम्ती अलि क्या फर्केर फर्केर पढ्ने पढ्ने हुन्छ। त्यसले गर्दा अलिक कम्ती नै छ। त्यसले गर्दा 8:30देखि मात्रै थाल्ने अरे। ठिकै छ। पानी पऱ्यो, पानी आयो, पानी, छाता छैन, छाता छैन, पानी आयो। 2-3 दिन भयो है पानी परेको है। 2-3, हिजो जस्तो, तर हिजो चाहिँ परेन, पर्ला जस्तो हुँदै थियो, हामी यहाँनिर गएको थिएँ। हेलो, गुड मर्निङ साथीहरू, जाँदैछु मेची फेरि। आजदेखि चाहिँ पूजा छ है, कति 3 दिन जाँदैछ है। 8 बज्न आँटे, 8 बज्न आँटे। राति पऱ्यो कि क्या हो पानी, सबै भिजिसकेछ। राति पानी परेको जस्तो छ। 8 बजे, 8:15 क्या, 8, 8:30मा भन्दै थियो। म चाहिँ अलिक मिलाउनु पर्छ, त्यसले गर्दा मिलाउनुको लागि जाँदैछु है। पानी परेको जस्तो रहेछ राति। लु, मिलाइसकेँ है, छेप्पो पनि मिलाइसक्यो। हिजो यो मिलाएको थिएन है, यो आएको थिएन, यो सबै चाँदीको। आज चाहिँ आइसकेर मिलाइ पनि सक्यो। हेलो, गुड इभिनिङ, फेरि सबैजनालाई गुड इभिनिङ छ। आज चाहिँ पूजाको सेकेन्ड डे है, सेकेन्ड डे है। भ्लग चाहिँ सँगै बनायो है। 3 दिनको एकैचोटि एकैचोटि बनायो। भोलि लास्ट डेको चाहिँ अलग्गै बनाउँछु। त्यहाँ बिचमा के के छ अरे त प्रोग्राम, त्यसले गर्दा। अन्त आज सेकेन्ड डेको पूजाको है भ्लग अलिअलि बनाएको छ त्यति। खै म त बिजीले गर्दा भ्लग पनि बनाउने भ्याउँदैन, भित्र बिजी हुन्छ हो। त्यसले गर्दा अलिअलि बनाएको थियो, हजुरहरूले हेरिदिनु होला। अनि म्यालमको पूजा चाहिँ कस्तो लाग्यो? अन्त त्यस्तो छ। दिन पनि क्या घरिघरि पानी पर्छ, घरिघरि सबै छेप्छ फोगे लागेर, अन्त एकछिनमा घाम लाग्छ। अहिले त रात परिसक्यो। ल। अन्त पूजाको भ्लग चाहिँ कस्तो लाग्यो हजुरहरूले हेरिदिनु है त। हेरेर लाइक, सेयर, कमेन्ट अनि नयाँ हो भने सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब त के गर्नु, आजकल बढ्दैन है। एउटा आयो, पाँच छवटा गयो, पाँच छवटा आयो, 20-30वटा डाउन भयो, त्यस्तै त छ, अब के गर्नु है, त्यस्तो छ है। लु, आज यहीँ एन्ड गर्छ। सबैजनाले आजको लागि चाहिँ बाई बाई, गुड नाइट भन्न चाहन्छु। फेरि भोलि नयाँ भिडियोको साथमा भेटौँ न। सबैजनाले बाई बाई।